हामी विज्ञान तथा प्रविधि भन्ने टपिकको बारेमा छलफल गर्दैछौँ। विज्ञान तथा प्रविधि, विज्ञानको बारेमा हामीले हेरिसक्यौँ। अब यसपछि प्रविधिको बारेमा चाहिँ आज चाहिँ आधुनिक जैविक प्रविधिको बारेमा हेर्दैछौँ। आधुनिक जैविक प्रविधिभित्र टेस्ट ट्युब प्रविधिमा छौँ। यो टपिकको पाँचौँ दिन है आज। आधुनिक जैविक प्रविधिभित्र चाहिँ पहिलो नम्बरमा टेस्ट ट्युब प्रविधिको बारेमा हेरौँ। टेस्ट ट्युब भन्ने त सुनिराख्नु भएको छ होला होइन? सुनिएकै शब्द हो टेस्ट ट्युब भनेको। टेस्ट ट्युब प्रविधि भनेको चाहिँ कस्तो प्रविधि हो? शुक्रकीट र डिम्बलाई उपयुक्त वातावरणमा समागम गरेर 48 घण्टापछि महिलाको पाठेघरमा राखेर बच्चा जन्माउने प्रविधिलाई टेस्ट ट्युब प्रविधि भनेर भनिन्छ।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
टेस्ट ट्युब प्रविधि भनेको शुक्रकीट र डिम्बलाई उपयुक्त वातावरणमा समागम गरी, शुक्रकीट र डिम्बलाई उपयुक्त वातावरणमा समागम गरी 48 घण्टापछि महिलाको पाठेघरमा राखी बच्चा जन्माउने प्रविधि, बच्चा जन्माउने प्रविधि भनेर सम्झिनु पर्यो। टेस्ट ट्युब प्रविधि भनेको एक्चुअली टेस्ट ट्युब प्रविधिलाई चाहिँ हामी रिकम्बिनेसन अफ डिएनए, डिएनएलाई चाहिँ के गर्ने? रिकम्बिनेसन गर्ने। त्यसैले यसलाई रिकम्बिनेसन अफ डिएनए भनेर पनि चिन्छौँ। Recombination of DNA, recombination of DNA भनेर भन्छौँ टेस्ट ट्युब प्रविधिलाई। डिएनएलाई नै के गर्ने? रिकम्बिनेसन गर्ने, कम्बिनेसन गर्ने, रिकम्बिनेसन अफ डिएनए भनेर भन्छौँ। यस्तो प्रविधि, टेस्ट ट्युब प्रविधिको विकास गर्ने व्यक्ति चाहिँ रोबर्ट जियोफ्री, रोबर्ट जस्तै फ्रीमै विकास गरेका भनेर सम्झिन्छौँ। रोबर्ट जियोफ्रीले यो टेस्ट ट्युब प्रविधिको विकास गरेका थिए। यो अहिले त टेस्ट ट्युब प्रविधिबाट धेरै बच्चाहरूको जन्म भइसकेको छ र टेस्ट ट्युब प्रविधिबाट जन्मिएको विश्वको पहिलो बेबी र नेपालको पहिलो बेबी भन्नु पर्यो है। 48 घन्टामा हो, हुन्छ, 48 घन्टाभित्रै नै गरिन्छ गर्न चाहिँ। 48 घन्टा, सामान्यतया 48 घन्टासम्म चाहिँ फर्टिलाइजेसन प्रोसेस गरिन्छ। फर्टिलाइजेसन प्रोसेस भइसकेपछि चाहिँ जाइगोट बन्ने प्रोसेसमा चाहिँ महिलाको पाठेघरमा राखिन्छ है। र 48 घन्टामा हो खासमा। अनि विकास चाहिँ कसले गरेका? रोबर्ट जियोफ्रीले। विश्वको पहिलो र नेपालको पहिलो चाहिँ सम्झिनु पर्यो। विश्वको पहिलो टेस्ट ट्युब बेबी भनेपछि के भन्ने? ब्राउन, खैरो जन्मेका थिए भन्ने, सुई लाएर जन्मेका हो नि त। टेस्ट ट्युब प्रविधि भनेको सुईबाट बच्चा जन्माउने हो। हो, सुईलाई लुई सम्झिने, लुइस ब्राउन। विश्वको पहिलो टेस्ट ट्युब बेबी भनेका चाहिँ लुइस ब्राउन भन्ने। विश्वको पहिलो टेस्ट ट्युब बेबी, विश्वको पहिलो टेस्ट ट्युब बेबी भनेपछि चाहिँ धेरैचोटि सोधिराखेको प्रश्न है यो, विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन् भनेर। विश्वको पहिलो टेस्ट ट्युब बेबी भनेपछि सुई लाएर भएका, सुईबाट लुई भन्नु सम्झिने, कस्तो बनेका रे? एकदमै ब्राउन कलरका, कालो हुनुपर्ने, गोरो हुनुपर्ने, ब्राउन भए लुइस ब्राउन। विश्वको पहिलो टेस्ट ट्युब बेबी भनेपछि चाहिँ के भन्ने? लुइस ब्राउन भन्ने, ठिक छ। अनि नेपालको पहिलो टेस्ट ट्युब बेबी, अब नेपालमा सुरुवातमा के गरिन्छ? ओम गरेर तपस्या गरिन्छ, बच्चा होस् भन्नको लागि ओम गरेर तपस्या गरिन्छ। त्यसैले ओम मणि तपस्याबाट तामाङ भन्ने। नेपालको पहिलो टेस्ट ट्युब बेबी भन्यो भने ओम मणि तामाङ। नेपालको पहिलो, विश्वको पहिलो चाहिँ लुइस ब्राउन भए, नेपालको पहिलो टेस्ट ट्युब बेबी भन्ने चाहिँ को रहेछन् त? ओम गर्दै मणि प्राप्त भएको ओम मणि तामाङ, नेपालको पहिलो टेस्ट ट्युब बेबी। ओम मणि तामाङको जन्म एक साथीसँगै भनेको 2061 फागुन 20 गते, एक साथीसँगै 61 फागुन 20मा चाहिँ ओम मणि तामाङको जन्म काठमाडौँको चाबैलमा रहेको ओम रिसर्च हस्पिटलमा ओम मणि तामाङको जन्म भएको थियो। लुइस ब्राउनको जन्म चाहिँ 78मा, 78 जुलाई 25मा लुइस ब्राउनको जन्म भएको। लुइस ब्राउनको चाहिँ 1978 जुलाई 25मा, 1978 जुलाई 25मा लुइस ब्राउनको जन्म भएको थियो। ओम मणिको जन्म 61 फागुन 20मा, ओममणिको जन्म भएको थियो। यति कुरा चाहिँ हामीले टेस्ट ट्युबको बारेमा थाहा पाउने। म्याक्सिमम सोधिरहेको यो दुईटा कुरा सोध्छ है। लुइस ब्राउनको विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन्, उनको जन्म कहिले भयो? नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन्, उनको जन्म कहिले भयो? सर हेल्दी हुन्छन् कि नै? हुन्छन् नि, मजाले हेल्दी हुन्छन्, नहुने त कुरै भएन है, मजाले हुन्छन्। सामान्य तरिका अरू जस्तै नै हेल्दी हुन्छन्, त्यो हेल्दी नहुने भन्ने हुँदैन है। डिएनए भनेको डिअक्सी राइबो न्युक्लिक एसिड भनेर भन्छ डिएनएलाई। डिएनए र आरएनए को बारेमा हामी पछि पढ्नेछौँ। भयो त टेस्ट ट्युबको बारेमा, अर्कोमा जाउँ। अब यसपछि हामी हेर्छौँ क्लोनिङ प्रविधि भन्ने। क्लोनिङ प्रविधि भनेको के हो त? प्राणी जस्तै संरचना भएको अर्को प्राणी उत्पादन गर्ने। मानिसमा चाहिँ यो हुँदैन, मानिसमा हुँदैन है, मानिसमा चाहिँ हुँदैन, तर प्राणी जस्तै संरचना भएको अरू जनावरहरूमा चाहिँ यो प्रविधि युज हुन्छ। मानिसमा चाहिँ इलिगल नै हो। प्राणी जस्तै संरचना भएको अर्को प्राणी जन्माउने प्रविधि, प्राणी जस्तै संरचना डुप्लिकेट बनाउने कि प्राणी जस्तै संरचना भएको अर्को प्राणी जन्माउने प्रविधि, प्राणी जस्तै संरचना भएको अर्को प्राणी जन्माउने प्रविधिलाई क्लोनिङ प्रविधि भनेर भनिन्छ। यो क्लोनिङ प्रविधि भेडामा गरिएको थियो। भेडामा, डली नामको भेडामा है। यो सबभन्दा पहिले क्लोनिङ प्रविधिबाट जन्माइएको जनावर भन्यो भने डली नामको भेडा 1997मा इयान विटमिलरको। सबैभन्दा पहिले क्लोनिङबाट जन्माइएको जनावर, जन्माइएको सबैभन्दा पहिले क्लोनिङ प्रविधिबाट जन्माइएको जनावरको नाम हो, जनावर के हो त? भेडा। डली, यो नाम भएको भेडा है, डली नामको भेडा, डली नामको भेडा क्लोनिङ प्रविधिबाट जन्माएको पहिलो जनावर चाहिँ डली नामको भेडा। 1997मा इयान विटमुलरको टिमले यो जन्माएको। कसले? सन् 1997मा इयान विटमुलर, 1997मा इयान विटमुलरको टिमले, इयान विटमुलरको 1997मा इयान विटमुलरको टिमले जन्माएको थियो डली नामको भेडा है। त्यो कुरो चाहिँ क्लोनिङको बारेमा हेर्ने। ल अर्को टिस्यु कल्चर प्रविधि हेर। अर्को रहेको छ टिस्यु कल्चर, टिस्यु कल्चर प्रविधि। यो टिस्यु कल्चर प्रविधि भनेको कस्तो प्रविधि हो भने, जस्तो मेरो सानो एउटा डिएनएबाट वा मेरो एउटा सानो रगतबाट मह जन्माउने प्रविधिलाई टिस्यु कल्चर प्रविधि भनिन्छ। यो चाहिँ बिरुवाहरूमा त्यस्तो हुन्छ। बिरुवा दुईटा अलग अलग बिरुवाबाट, दुईटा अलग अलग बिरुवाको डिएनएलाई चाहिँ कम्बिनेसन गरेर नयाँ बिरुवा जन्माइन्छ। नेपालमा पनि 2034 सालमा गोदावरीमा यो टिस्यु कल्चर प्रयोगशालाको स्थापना गरिएको। टोमाटो र पोट्याटो दुईटालाई मिक्स बनाएर पोम्याटो भन्ने नयाँ बिरुवा उत्पादन भयो। अहिले कुनै पनि बिरुवाहरूको नयाँ नयाँ प्रजातिहरू हुन्छन् नि त, हो यही प्रोसेसबाट गरिएको यस्तो प्रजातिहरू। ओके, ल हो यस्तो प्रजातिहरू त्यही प्रोसेसबाट गरिएको हुन्छ। नयाँ नयाँ प्रजातिहरूको आउँछन्। अहिले त तराईमा उत्पादन गरिने स्याउ, तराईको लागि पनि स्याउ बनाइएको हुन्छ। डिएनएको संरचना नै फेरबदल गरिन्छ। फेरबदल गरिएर त्यही अनुसारको, त्यही प्रकृति अनुसारमा, त्यही प्रकृतिमा रुच्ने खालको चाहिँ निर्माण गरिन्छ। यसलाई टिस्यु कल्चर प्रविधि भनिन्छ। बिरुवाको सानो भागबाट वा बिरुवाको डिएनएबाट नयाँ बिरुवा उत्पादन गर्ने प्रक्रिया भन्ने। टिस्यु कल्चर भनेको बिरुवाको डिएनएबाट वा सानो भागबाट कलमी भन्छौँ नि, हो त्यो कलमी गर्ने वा त्यसको चाहिँ परिष्कृत रूप, यो वैज्ञानिक रूप चाहिँ टिस्यु कल्चर भयो। बिरुवाको डिएनएबाट नयाँ बिरुवा उत्पादन गर्ने प्रविधि, उत्पादन गर्ने डिएनएबाट नयाँ बिरुवा उत्पादन गर्ने प्रविधिलाई टिस्यु कल्चर प्रविधि भनेर भन्छौँ। डिएनएबाट नै नयाँ बिरुवा उत्पादन गर्ने प्रविधिलाई टिस्यु कल्चर प्रविधि भनेर भनिन्छ। नेपालमा टिस्यु कल्चर प्रयोगशालाको स्थापना गोदावरीमा गरिएको छ। जानुभएको छ गोदावरी? नेपालमा टिस्यु कल्चर प्रयोगशालाको स्थापना, टिस्यु कल्चर प्रयोगशालाको स्थापना कहाँ गरिएको रे? गोदावरीमा गरिएको। स्थापना चाहिँ विक्रम सम्वत 2034 सालमा, विक्रम सम्वत 2034 सालमा गोदावरीमा टिस्यु कल्चर प्रयोगशालाको स्थापना गरिएको। टोमेटो प्लस पोट्याटो मिलाएर पोमाटो बनाइएको है। टिस्यु कल्चर गरिएको पहिलो बिरुवा चाहिँ आलु। नेपालमा टिस्यु कल्चर गरिएको पहिलो बिरुवा आलु। नेपालमा टिस्यु कल्चर गरिएको पहिलो बिरुवा, नेपालमा टिस्यु कल्चर गरिएको पहिलो बिरुवा भनेपछि के भन्ने रे? आलु भन्ने। आलु, टिस्यु कल्चर गरिएको पहिलो बिरुवा आलु। ल म अगाडि गएँ है, अब जान्छु नेक्स्टमा। जनस्वास्थ्य, रोग, खाद्य र पोषण। कसै कसैको चाहिँ यो टपिक विज्ञान र प्रविधि भित्रै हुन्छ, कसैकोमा चाहिँ अलगै टपिकको रूपमा राखिएको हुन्छ जनस्वास्थ्य, रोग, खाद्य र पोषण भन्ने है। कसैकोमा एउटैमा हुन्छ, विज्ञान प्रविधिमै हुन्छ, विज्ञान प्रविधि र स्वास्थ्य भन्ने हुन्छ। कसैकोमा यो जस्तो प्राविधिकतिरको चाहिँ अलगै टपिककोमा राखेको हुन्छ जनस्वास्थ्य, रोग, खाद्य र पोषण। हेर्नुहोस् त तपाईँको सिलेबसमा केमा राखेको छ यो, जे भए पनि हेर्नुपर्ने यही टपिक हो जनस्वास्थ्य, रोग, खाद्य र पोषण भन्ने। ल विज्ञान प्रविधि र स्वास्थ्य भन्ने हुन्छ। अब सुन्नुहोस्, यो जनस्वास्थ्य भन्ने शब्दको पहिलो प्रयोग, यो शब्द जनस्वास्थ्य भन्ने शब्दको पहिलो प्रयोग सन् 1840 मा। यो जनस्वास्थ्य भन्ने जुन शब्द छ, यो शब्दको पहिलो प्रयोग, मान्छे स्वस्थ कति बेलादेखि कति बेलासम्म हुन्छ? 18 वर्षदेखि 40 वर्षसम्म स्वस्थ हुन्छ भन्ने शब्दको, जनस्वास्थ्य शब्दको पहिलो प्रयोग, किनकि युवा अवस्थामा हुने हो मान्छे स्वस्थ, त्यसैले जनस्वास्थ्य भन्ने शब्द पनि 18 वर्षदेखि मान्छे 40 वर्षसम्म स्वस्थ हुन्छ, त्यसपछि चाहेर पनि अस्वस्थ हुन्छ भन्ने 1840 मा जनस्वास्थ्य भन्ने शब्दको पहिलो पटक प्रयोग भएको रहेछ। तर जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनेको चाहिँ 8 वर्षपछि, ख्याल गर्नुहोस् है, 8 वर्षपछि कानुन बनायो। कानुन बनाउन 8 हुनु पर्यो हो, त्यो 8 भएको 8लाई चाहिँ यसैमा थप्ने। जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन, जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन भन्यो भने कानुन बनाउनुको लागि के चाहिन्छ? 8 चाहिन्छ। त्यसमा 8 थप्ने, 8 थप्यो भने सन् 1848 मा जनस्वास्थ्य सम्बन्धी 1848 मा पहिलो कानुन बन्यो। कसले बनाएको रहेछ यो पहिलो कानुन? बेलायतले। अब नियम कानुन बनाउने सबैभन्दा पहिले बेलायत त हो नि है, विश्व कब्जा गर्ने बेलायतै थियो, त्यसैले नियम कानुन सबै बेलायतले नै बनाएको। अब यो कानुन बनाउने कुरो कहाँबाट आयो त? हैजा महामारीबाट। यो सुरुवात भएको चाहिँ जनस्वास्थ्य भन्ने शब्द सुरुवात किन भयो त? एकदमै हैजा महामारी भयो, हैजा महामारी भयो, त्यही भएर जनस्वास्थ्य भन्ने शब्द आयो अनि जनस्वास्थ्य सम्बन्धी कानुन बन्यो। जनस्वास्थ्य सम्बन्धी कानुन भनेको रोग भयो भने के गर्ने के नगर्ने, सामाजिक ठाउँमा जाने नजाने भन्ने सम्बन्धी कानुन है यो जनस्वास्थ्य सम्बन्धी कानुन भनेको। अब जनस्वास्थ्य सम्बन्धी अब नेपालमा चाहिँ स्वास्थ्य सम्बन्धी हक भन्ने कति धारामा छ थाहा छ? नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी हक कतिमा छ? नेपालको संविधानमा अब स्वास्थ्य हुनको लागि 40 वर्षसम्म हो, तर नेपालमा चाहिँ होइन। संविधानमा स्वास्थ्य सम्बन्धी हक नेपालमा चाहिँ 35 वर्ष मात्रै, त्यसपछि बिरामी परिहाल्छन्। नेपालमा चाहिँ लोकसेवा दिने बेलासम्म स्वस्थ हुन्छन्, 35 वर्षसम्म लोकसेवा दिए दिए नाम आएन, त्यसपछि बिरामी परे। त्यही भएर जनस्वास्थ्य सम्बन्धी हक चाहिँ नेपालमा 35, धारा 35 मा हो। लोकसेवा दिने उमेर सम्झिने, लोकसेवा दिने उमेर त तपाईँहरूलाई थाहा छ कि छैन? उमेर त थाहा होला। अब म पनि कस्तो के लोकसेवा दिने उमेर थाहा हुन्थ्यो, जीके भने थाहा छैन रे तपाईँहरूलाई, उमेर त के थाहा हुन्थ्यो, अब थाहा पाउनुहोस्। 35 सम्म चाहिँ लोकसेवा दिन मिल्छ, 35 सम्म चाहिँ हाम्रो स्वास्थ्य ठिक हुन्छ भन्ने। त्यही भएर जनस्वास्थ्य सम्बन्धीको हक धारा 35 मा राखिएको छ भन्ने, ठिक छ। ल अब नेपालमा चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रम कहिलेदेखि सुरुवात गरियो भन्न सक्छ। कुन योजनाबाट नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रम सुरुवात गरियो भन्छ। अब नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रमको सुरुवात गरिएको, नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रमको सुरुवात गरिएको पाँचौं योजनाबाट हो। सुरुवात चाहिँ नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रमको सुरुवात गरिएको चाहिँ पाँचौं योजनाबाट। अहिले कति योजना पुगेको छ भन्नु त? अहिले कति योजना पुगिसक्यो? अहिले योजना कति पुग्यो? हो, 16 योजना पुगिसक्यो। अहिले पाँचौं योजनाबाट नेपालमा जनस्वास्थ्य सम्बन्धी कार्यक्रम भित्रिएको। अहिले चाहिँ योजना बढेर कति पुग्यो? 16 सम्म पुगिसक्यो है। ल, अब जनस्वास्थ्यमा नेपालमा स्वास्थ्य दिवस भन्ला। स्वास्थ्य दिवस चाहिँ 11-15, फागुन 15मा स्वास्थ्य दिवस मनाइन्छ। फागुन 15मा स्वास्थ्य दिवस है। नेपालमा स्वास्थ्य दिवस, नेपालमा स्वास्थ्य दिवस चाहिँ कहिले? अन्तिमको आधा फागुन 15मा, फागुन 15मा स्वास्थ्य दिवस मनाइन्छ। अब स्वास्थ्य सम्बन्धी चाहिँ एउटा कुरा थाहा पाउनु पर्यो, कुष्ठरोग। राष्ट्रिय कुष्ठरोग निवारण केन्द्र नेपालमा 18 सालदेखि कुष्ठरोग निवारण केन्द्र सुरुवात भएको 2018बाट। 18 भइसकेपछि चाहिँ मान्छेलाई कुष्ठरोग लाग्छ। त्यसैले 2018 सालमा नेपालमा के गरिएको? राष्ट्रिय कुष्ठ निवारण केन्द्रको स्थापना। नेपालमा राष्ट्रिय कुष्ठ निवारण केन्द्रको स्थापना विक्रम सम्वत 2018मा। नेपालमा राष्ट्रिय कुष्ठ निवारण सङ्घ, राष्ट्रिय कुष्ठ निवारण सङ्घको स्थापना, राष्ट्रिय कुष्ठ निवारण सङ्घको स्थापना कहिले भएको रहेछ त? विक्रम सम्वत 2018मा। विक्रम सम्वत 2018मा राष्ट्रिय कुष्ठ निवारण सङ्घको चाहिँ स्थापना भयो। र 18को ठ्याक्कै ट्रिपल, 3 गुणा गर्ने, 18 त्यहाँ कति हुन्छ? 54। 2054मा नेपाल सरकारले 20 वर्षे स्वास्थ्य नीति अवलम्बन गरेको। 18 सालमा कुष्ठरोगले पुगेन। अब त्यसपछि सरकारले के गर्नु पर्यो? 20 वर्षे स्वास्थ्य नीति अवलम्बन गर्नु पर्यो। सरकारले 20 वर्षे स्वास्थ्य नीति अवलम्बन भन्यो भने कहिले गरेको रहेछ? 3 गुणा, कुष्ठरोग लागेको 3 गुणामा अवलम्बन, 20 वर्ष स्वास्थ्य नीति अवलम्बन गरेको विक्रम सम्वत 2054मा। विक्रम सम्वत 2054मा 20 वर्षे स्वास्थ्य नीति चाहिँ सरकारले अवलम्बन गरेको रहेछ भन्ने। जीके जेको भए पनि एउटै क्वेसन हुन्छ नि, एउटै उत्तर हुन्छ। ल, त्यो कुरा ख्याल गर्नु। यो भन्दा भन्दै म त बुढो भइसकेँ। ल, अब अर्कोमा छ। ओके, ल, अब यसमा मेन कुरा दुईवटा छन्, दुईवटा मेन कुरा छन्। एउटा नेपाल WHO को सदस्य कहिले भयो, WHO को स्थापना कहिले भयो, ठिक छ? स्थापना कहिले भयो, सदस्य कहिले भयो, यो दुईटा कुरा हेर्नु पर्यो है। WHO को स्थापना, WHO भनेको के हो? विश्व स्वास्थ्य सङ्गठन, स्वास्थ्य सङ्गठन भन्ने, विश्व स्वास्थ्य सङ्गठन, वर्ल्ड हेल्थ अर्गनाइजेसन, स्वास्थ्य क्षेत्रको सबैभन्दा ठुलो सङ्गठन हो विश्व स्वास्थ्य सङ्गठन। यो विश्व स्वास्थ्य सङ्गठन भनेको युएनओ को विशिष्टीकृत संस्था हो। सुनिराख्नुहोस् म के के भन्छु। युएनओ को विशिष्टीकृत संस्था हो विश्व स्वास्थ्य सङ्गठन भनेको हो। यो विश्व स्वास्थ्य सङ्गठनको स्थापना सम्झिनको लागि हेर्नुहोस् है, 48 47, यति थाहा पाउनुहोस्, 48 47 है। विश्वभरमा चाहिँ 47 48 वर्षसम्म मान्छे स्वस्थ हुन्छन् भन्ने, 47 48 भने पनि भयो, 48 47 48 भन्ने भयो, 47 48। यो 47 भनेको 4 महिना 7 गते हो, यो 48 भनेको 1948 साल। WHO को स्थापना भन्यो भने 47 48 भन्ने, 47 भनेको 4 महिना, 4 महिना भनेको कुन महिना होला त? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, अप्रिल यो 7 गते हो, 7। यो 48 भनेको 1948, 2048 भन्ने कुरो हुनु भएन। महिना, गते, साल। 47 48 सम्झिनु। 47 भने 4, 4 भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, अप्रिल 7 1948मा WHO को स्थापना भयो। अब नेपाल सदस्य कहिले भयो हेरौँ। WHO मा नेपाल सदस्य, WHO मा नेपाल सदस्य कहिले भयो भन्ने चाहिँ हामीले दुईवटा डेट पढ्नुपर्छ, दुईटा डेट। किन दुईटा डेट भन्दाखेरि the world health रिपोर्टले एउटा डेट र नेपाल परिचयमा अर्को डेट। वर्ल्ड रिपोर्टले चाहिँ एउटा डेट भन्छ, नेपाल परिचयले चाहिँ अर्को डेट भन्छ। वर्ल्ड रिपोर्टले के गर्यो? वर्ल्ड रिपोर्टले के भन्यो? 1948मा चाहिँ WHO को स्थापना भयो, त्यसको 5 वर्षपछि नेपाल सदस्य, पहिला वर्ष थाहा पाउनुहोस् है, 5 वर्षपछि नेपाल सदस्य भएको रहेछ। भनेपछि 48मा 5 जोड्नुहोस् त, 48मा 5 जोड्नुहोस् त, कति भयो? 49, 50, 51, 52, 53। वर्ष थाहा भयो। वर्ल्ड रिपोर्ट अनुसार, वर्ल्ड हेल्थ रिपोर्ट अनुसार चाहिँ 1953, वर्ल्ड हेल्थ रिपोर्ट अनुसार सन् 1953मा दुईवटा बर पाएको, बर भनेको चाहिँ सेप्टेम्बर, दुईवटा भनेको चाहिँ 2 सेप्टेम्बर 2मा है, 53 सेप्टेम्बर दुईवटा बर पाएको भन्ने 53 सेप्टेम्बर 2 भनेर चाहिँ वर्ल्ड हेल्थ रिपोर्टले भन्छ। तर नेपाल परिचयमा चाहिँ 6 वर्षपछि भएको थियो भन्छ, 6 वर्षपछि भएको थियो भन्छ, 6 वर्षपछि 5/10मा भएको थियो भन्छ। ल अब नेपाल परिचय अनुसार अब 48मा 6 जोड्यो भने कति हुन्छ? 48मा 6 जोड्यो भने कति हुन्छ? 54। सन् 1954 6 वर्षपछि 5 दुना 10, सन् 1954 5 दुना कति? 10। 1954 5 दुना 10, 1954 5 दुना 10 भन्नु हो। सर कुनलाई आधिकारिक मान्ने? जुन अप्सन छ त्यही मान्ने, अरू के मान्नु? अप्सनमा जुन दिएको छ त्यही मान्ने। 1953 सेप्टेम्बर 2 राखेर पनि क्वेसन सोधिराखेको हुन्छ, 1954 मे 10 राखेर पनि क्वेसन सोधिराखेको हुन्छ, दुइटै क्वेसन राखेर चाहिँ सोधिराखेको हुन्छ, दुइटै हेर्ने, जुन दिएको छ त्यही गर्ने है। ल अब WHO को प्रधान कार्यालय कहाँ छ भन्यो भने, ल प्रधान कार्यालय सोध्यो अरे, WHO भनेको के हो? स्वास्थ्य हो नि त। स्वस्थ केलाई हुनु पर्यो? स्वस्थ मनलाई हो? होइन, ज्यानलाई स्वस्थ हुनु पर्यो। WHO को प्रधान कार्यालय कहाँ छ भनेपछि स्वस्थ हुने, कसलाई स्वस्थ हुनु पर्यो? ज्यानलाई हुनु पर्यो। ज्यानबाट के सम्झिने? जेनेभा सम्झिने। ज्यानलाई स्वस्थ हुनु पर्यो भन्ने, ज्यानबाट जेनेभा, जेनेभा। यो जेनेभा भनेको कहाँ छ? ज्यानलाई चाहिँ एकदमै स्विट स्वस्थ हुनु पर्यो स्विजरल्यान्डमा। जेनेभामा चाहिँ स्विजरल्यान्डमा, स्विजरल्यान्डको जेनेभामा प्रधान कार्यालय चाहिँ रहेको छ भन्ने। ल यति कुरा चाहिँ थाहा पाउनु पर्ने। यदि दुईवटै अप्सन दिएमा सर, अब दुईटै अप्सन दिएमा मैले यो लाउनु भने चाहिँ तपाईँको आन्सर ठिक हुने हो? हुँदैन नि। क्वेसन बनाउने मान्छेले जे अप्सन सेट गरेको छ त्यही अनुसार हुने हो। मेसिनले चेक गर्ने हो, मेसिनमा जे अप्सन राखेको छ त्यही हुने हो। मैले भन्दैमा यो लाउनु ऊ लाउनु भन्दैमा हुने होइन। त्यहाँ जे अप्सन सेटको क्वेसनको आन्सर सेट गरेको छ त्यही हुने हो। त्यही भएर अहिलेको लागि दुइटै पढ्नुहोस्। अब त्यसपछि जाउँ हामी स्वस्थ व्यक्तिमा हुनुपर्ने गुणहरू के के छन् त भन्ने हेरौँ है। स्वस्थ व्यक्तिमा हुनुपर्ने गुणहरू हेर्छौँ। स्वस्थ व्यक्तिमा हुनुपर्ने गुणहरू, स्वस्थ व्यक्तिमा हुनुपर्ने, स्वस्थ व्यक्तिमा हुनुपर्ने गुणहरू। स्वस्थ व्यक्तिमा के के गुण हुनुपर्छ त? हुन त WHO ले के भन्छ, विश्वका कुनै पनि मान्छे स्वस्थ छैनन् भनिदिन्छ, कुनै पनि मान्छे स्वस्थ छैनन् भनिदिन्छ। किन थाहा छ? स्वस्थ हुनको लागि फिजिकल्ली रूपमा, मेन्टल्ली रूपमा र सहयोगीको भावना पनि हुनुपर्छ है। ल हेर्नुहोस्, अब तापक्रमको कुरा गरौँ। स्वस्थ मान्छे हुनको लागि शरीरमा तापक्रम कति हुनुपर्छ? शरीरमा तापक्रम चाहिँ दुईटा सम्झिने, एउटा चाहिँ सेन्टिग्रेडमा, अर्को चाहिँ फरेनहाइटमा, दुईटा तापक्रम सम्झिने है। सेन्टिग्रेडमा चाहिँ कति? 37 डिग्री सेन्टिग्रेड। त सानै क्लासमा हामीले पढेकै हौँ, यो कुरा रटिराख्नु पर्दैन। फरेनहाइटमा चाहिँ 98.6 डिग्री फरेनहाइट चाहिँ टेम्परेचर हुनुपर्ने स्वस्थ व्यक्तिमा, ठिक छ। अनि पल्स रेट कति हुनुपर्ने? पल्स रेट कति हुनुपर्ने? 72 पर मिनट चाहिँ पल्स रेट हुनुपर्ने। 72 पर मिनट चाहिँ पल्स रेट। नाडीको गति, नाडीको गति 72 प्रति मिनट, 72 प्रति मिनट चाहिँ के हुनु पर्यो? नाडीको गति हुनु पर्यो। 72 सालको भूकम्प आएको बेला नाडीको गति कति थियो ख्याल गर्नु हो। 72 प्रति मिनट चाहिँ नाडीको गति हुनुपर्ने। मुटुको तौल कति हुनुपर्ने? मुटुको तौल 250 देखि 300 ग्रामसम्म हो, 250 ग्राम। सामान्यतया चाहिँ मुटुको तौल कति? 250 ग्राम मुटुको तौल हुनुपर्ने। मान्छेको मुटु कत्रो हुन्छ थाहा छ? यसरी यो हत्केलालाई यसरी मुठी पार्ने, एकदमै क्लोजली मुठी पार्ने, यसरी मुठी पार्ने, फेरि एकचोटि दोहोऱ्याउने। ए यो न यसलाई गर्दैन, मेरो नङ भाँचिन्छ, यसले गर्छु है। यसरी क्लोज गर्ने, फेरि दोहोऱ्याउने हो। यत्रै मुटु हुन्छ यहाँ, यत्रै मुटु हुन्छ मान्छे। यो धेरै ठुलो मुटु छैन हाम्रो। अनि रक्तचाप कति हुनु पर्यो? ब्लड प्रेसर, रक्तचाप कति हुनु पर्यो? 120/80 mmHg हो, 120/80 mmHg, 120/80 mmHg, 120 maximum, 80 चाहिँ लोएस्ट, कममा mmHg चाहिँ हुनु पर्यो भन्ने है। अनि श्वास प्रश्वास दर कति हुनु पर्यो? 18 मात्रै प्रति मिनट। श्वास प्रश्वास दर, श्वास रेस्पिरेसन रेट भने है, श्वास प्रश्वास दर भनेको रेस्पिरेसन रेट कति? 18, 18 प्रति मिनट चाहिँ श्वास प्रश्वास दर, 18 प्रति मिनट। हाडहरू कति छन् रे मानिसको? 206 वटा। हाडहरूको सङ्ख्या चाहिँ 206 वटा। बच्चामा फेरि 300 हुन्छन्, ठुलो मान्छे भयो भने घट्छन्। हाडहरू चाहिँ बच्चामा 300। दुधे दाँत चाहिँ 20 वटा हुन्छन्, दुधे दाँत चाहिँ 20 वटा हुन्छन्। हाडहरू चाहिँ बच्चामा 300 हुन्छन्, ठुलो भयो भने घटेर 206 वटा हाडहरू हुन्छन्। क्रोमोजोम कति हुन्छ? क्रोमोजोम त जोडीमा हुन्छ, हेर्नुहोस्, क्रोमोजोमको समेत जोडी भइसक्यो। तपाईँहरू के हेरेर बसेको? क्रोमोजोम चाहिँ 23 जोडी, 23 जोडी क्रोमोजोम हुन्छ। यो चाहिँ स्वस्थ व्यक्तिमा हुनुपर्ने गुणहरूभित्र पर्यो हो। सक्यो त अब